नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, ठिक 5 वर्ष पुरा भएर छैठौँ वर्ष लागेको छ कि रमेश महतो सिराहामा मारिएको र सिराहाको रमेश महतो चोकमा उनी मारिएपछि तत्कालीन नेकपा माओवादीका कार्यकर्ताहरूले उनको लास ढाकछोप गर्ने अनेक प्रयत्न गरेका थिए, जसको कारण मधेसमा एउटा विद्रोहको रूप देखा परेको थियो, जसलाई मधेस आन्दोलनको नामले धेरैले चिन्छन् आज पनि। अनेकौं मधेसवादी राजनीतिक दलहरूको जन्म एकपछि अर्को गर्दै भइरहेको छ, तर मधेसको जुन आन्दोलन र नाराका साथ यो आन्दोलन अगाडि बढेको थियो, आज पनि त्यो पुरा भएको छैन। रमेश महतो मारिएपछि उठेको मधेस आन्दोलन र त्यसको सेरोफेरोमा केन्द्रित हुन्छौँ आजको इस्यु अफ the डेमा र सुरुमा लाग्छौँ 2064 साल माघ 5 गते सिराहाको लाहान चोक कस्तो थियो, त्यसको फ्ल्यासब्याक यो रिपोर्टमा।
मधेसी एकता, मधेसी एकता, मधेसी एकता, मधेसी एकता, मधेसी एकता।
2063 साल माघ 5 गतेको सिराहाको दृश्य हो यो एक फ्ल्यासब्याकको रूपमा र त्यति बेला सिराहाको लाहानमा रमेश महतोलाई तत्कालीन नेकपा माओवादीका कार्यकर्ताले गोली हानी हत्या गरेका थिए। त्यससँगै मधेस आन्दोलनको सुरुवात भएको मानिन्छ। 2063 साल माघ 1 गते तत्कालीन सरकारले अन्तरिम संविधान जारी गरेपछि त्यसको विरुद्धमा सडकमा ओर्लिएका मधेसी समुदाय विरुद्ध नेकपा माओवादीका कार्यकर्ताले गोली प्रहार गरेपछि सुरु भएको यो आन्दोलनले निकै मानिसको ज्यान लियो। तथ्याङ्ककै हिसाब गर्ने हो भने दुई पटक गरी भएको मधेस आन्दोलनका क्रममा 51 जनाले ज्यान लिएको तथ्याङ्क छ।
हम स्वागत करै छी जे अपन कपार फोड़ के, गोली खा के, घायल भ के, खून बहा के, अपांग भ के मधेसी आंदोलन के अगाडि बढ़ौलक, ओहि संपूर्ण घायल के परिवार के, हुनकर माता पिता के स्वागत करै छी।
मधेसी समुदायले राज्यको प्रत्येक निकायमा आफ्नो हकका लागि यसरी आन्दोलन गरेका थिए र 2063 साल माघ 5 गतेको फ्ल्यासब्याकमा यसरी उनीहरू सडकमा उत्रिएका थिए। मधेस आन्दोलन भएको यत्तिका वर्ष बितिरहँदा राजनीतिले ठिक उल्टो गति लिएको छ। मधेस आन्दोलन भएको यत्रो वर्ष बितिसक्दा मधेसले आफ्नो प्रतिनिधित्व पाउन नसकेको गुनासो अझै पनि बढिरहेको छ। खास गरी मधेसी राजनैतिक दलहरूतर्फ नै मधेसी जनताको असन्तुष्टि बढिरहेको छ। अहिले साना ठुला गरी करिब 13वटा मधेसी राजनैतिक दलहरू अस्तित्वमा छन् र 2064 साल चैत 28 गते भएको संविधान सभामा मात्रै 3 राजनैतिक दलहरू थिए। सत्ताको स्वार्थमा मधेसी दलहरू फुटिरहँदा मधेस आन्दोलनका मागहरू पूरा नभएको आम गुनासो छ र यही दृश्य हो जहाँ मधेसी राजनैतिक दलहरूलाई साथ दिँदै आम नागरिकहरू मधेसमा आन्दोलित भएका थिए। सत्तामा पुगिसकेपछि मधेसी राजनैतिक दलहरूले गरेका प्रतिबद्धता र बाचाहरू अझै पुरा भएका छैनन्, जसका कारण मधेसमा यति बेला असन्तुष्टि छ र यति बेला पनि रमेश महतो चोकमा मधेसका विभिन्न राजनैतिक दलका नेताहरू भाषण गरिरहेका छन्। यद्यपि यसको व्यावहारिक परिवर्तन हुन नसकेको भन्दै आम मानिसहरूले गुनासो गरिरहेका छन् र मधेस आन्दोलनको फ्ल्यासब्याकले राजनैतिक दलहरूलाई सत्तामा पुर्याए पनि उनीहरूले जनताको अधिकार सुरक्षित गर्न नसकेको उनीहरूकै गुनासो छ। दर्शकहरू, अनेकौं राजनीतिक दलहरू सत्ताको भर्याङ चढ्दै एक गर्दै अर्को गर्दै सत्तामा पुगिरहेका छन्। मधेसवादी राजनीतिक दलहरू यति बेला पनि सत्ताको मुख्य बागडोरमा छन्, तर पनि मधेसका ती आन्दोलनहरू, ती मधेसका मागहरू सम्बोधन भएन भनेर चित्कार उठिरहेको छ। आज पनि यस सन्दर्भमा विभिन्न राजनीतिक दलहरूले विभिन्न ठाउँमा विभिन्न तरिकाले यो कार्यक्रम मनाइरहेका छन्। खास गरी सिराहाको लाहान चोकमा भव्यताका साथ यो कार्यक्रम भइरहेको छ, तर पनि मधेस आन्दोलनले उठाएका मागहरू अझै पुरा भएनन् भन्ने आम जनगुनासो र अपेक्षाहरू रहिआएका छन्। खास सन्दर्भमा आज हामी ती मधेसी युवा नेताहरूलाई सोध्न चाहन्छौँ जसले यो आन्दोलनको मर्मलाई कसरी लिएका छन्।
मधेस विद्रोह वास्तवमा राज्यको पुनर्संरचनाको निम्ति भएको हो, राज्यको अग्रगामी निकासको निम्ति भएको हो, नयाँ नेपाल निर्माणको निम्ति भएको हो र मधेस विद्रोहले केवल मधेसलाई मात्रै फाइदा दिएन। आज आएर आदिवासी जनजातिले पनि विद्रोह गरेका छन् माओवादी र एमाले र काङ्ग्रेस पार्टीबाट। यो पनि कतै न कतै मधेस विद्रोहकै परिणाम हो। र मधेस विद्रोहले के चाहिँ गर्यो भने सङ्घीयताबाट अब मुलुक पछाडि हट्न नसक्ने स्थिति बनायो। र त्यसो भएको हुनाले मलाई के लाग्छ भने अन्ततोगत्वा मधेसी समुदायले आफ्नो प्रदेश पाउँछन्, सङ्घीयता पाउँछ र पहिचान र स्वाभिमान पाउनेछ। नेपाली सेनामा मधेसी समुदायको समूहगत प्रवेशको कुरा जहाँसम्म छ, नेपाली सेनामा मधेसी समुदायको समूहगत प्रवेशको कुरा मधेसी मोर्चासँग 8 बुँदे सम्झौता गर्दाखेरि यही नेपाली काङ्ग्रेस, एमाले र माओवादी मिलेर गरे हो। जब के अरे मधेसी मोर्चाको हातमा रक्षा मन्त्रालय र गृह मन्त्रालय थियो, त्यतिखेर फेरि उसले कोसिस गर्यो समूहगत प्रवेशको निम्ति, तर के हो भनेदेखि यसलाई राष्ट्रघाती भनिदिए। ती दलहरूले नै यसलाई राष्ट्रघाती भनिदिए, विपक्षी दलहरूले यसको विरोध गरे। त्यसपछि के अरे यो अदालतले पनि यसको विरोध गर्यो, अदालतले पनि यसलाई रोकिदियो। त्यसो भएको हुँदाखेरि अदालत पनि विरोधमा गयो, विपक्षी दल पनि विरोधमा गयो र हामीले पनि फेरि यसको समीक्षा गरिरहेछौँ। यति विरोध हुँदाहुँदै पनि आखिर मधेसी मोर्चाका पार्टीहरू जुन जसको पोल्टामा त्यो मन्त्रालयहरू थियो त्यो किन सरकारमा बसिरह्यो भन्ने सवाल पनि उठ्न सक्छ। तर यथार्थ कुरो के हो भने अदालत पनि विरोधमा गइसकेपछि, बाँकी सबै विरोधमा गइसकेपछि त्यो पनि सम्भव हुन सकेन। प्रमुख इस्यु त यिनै हुन् मलाई लाग्छ जहाँसम्म।
तपाईँको पार्टी त जहिले पनि सरकारमै हुन्छ नि त, खै गम्भीरतापूर्वक यी कुराहरूलाई लिएर?
होइन, अब सरकारमा जति हैसियत छ त्यो हैसियत अनुसारको हिस्सेदारी सद्भावना पार्टीको छ, तर यी इस्युहरू सद्भावना पार्टी नै त्यो मोर्चामा पनि र सरकारमा पनि सधैँ उठाइरहेको स्थिति हो। तपाईँ हेर्नुहुन्छ होला, यदि जेठ 14 गते सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले यदि विरोध नगरेको भए 11 प्रदेश आइसकेको हुन्थ्यो, जुन 11 प्रदेशमा मधेसलाई 5 टुक्रामा डिभाइड गरिएको स्थिति थियो र बाँकी पहाडका प्रदेशहरूमा पनि आदिवासी जनजातिहरूको उपस्थिति बाहुल्यता थिएन। त्यसपछि हाम्रो पार्टीको अध्यक्षले विरोध गर्यो, मोर्चा छोड्ने मोर्चा पनि छोड्ने स्थितिसम्म पुगिसक्नु भएको थियो, सरकार छोड्ने स्थितिमा उहाँ पुगिसक्नु भएको थियो। अनि पछि गएर ए नेकपा माओवादी प्रचण्डजी त्यसबाट ब्याक हुनुभयो, अरू पार्टीहरू ब्याक भए र काङ्ग्रेस एमाले गभर्मेन्टबाट ब्याक भए र जेठ 14 को स्थिति आएको हो। त्यसो भएको हुनाले हामी त एकदमै गम्भीर छौँ, संवेदनशील छौँ र सद्भावना पार्टीको पाइतालादेखि टुप्पासम्म मधेसका एजेन्डाहरू छ। त्यो मधेसको एजेन्डासँग कहिले सम्झौता नै गर्न सक्दैन। महत्त्वपूर्ण कुरा के हो भने मधेसी मोर्चालाई अथवा मधेसी पार्टीहरूलाई इग्नोर गरेर संविधान निर्माण पनि हुन सक्दैन।
र देशले कुनै निकास पनि पाउन सक्दैन। त्यस कारणले यदि देशले कुनै निकास पाइरहेको बखतमा र संविधान निर्माण भइरहेको बखतमा अवश्य पनि मधेसका सबै एजेन्डाहरू सम्बोधन हुन्छ भन्ने मलाई विश्वास छ।
कसरी विश्वास गर्नुहुन्छ? जति पनि मधेसवादी दलहरू चिरा चिरामा विभाजित भइसक्यो, तपाईँको पनि सद्भावना पार्टीले 6-7 टुक्रामा विभाजन भइसक्यो।
हाम्रो पार्टी होइन, यस्तो मधेसी पार्टीहरू जतिसुकै विभाजित भए पनि एजेन्डा विभाजित छैन। यो विभाजनको कारण नै हेर्नुहुन्छ भने त्यो सरकार, शक्ति, कुर्सी यिनै हुन्। एजेन्डाको लागि कोही पनि विभाजित भएको छैन। कोही मधेसको म अझ धेरै राम्रो कुरा उठाउँछु भनेर अगाडि बढेको स्थिति होइन। चाहे फोरमको विभाजन होस्, चाहे सद्भावनाको विभाजन होस्, चाहे तमलोपाको विभाजन होस्, यी विभाजनहरू हेर्नुहुन्छ भने यी सबै विभाजनहरू सरकारमा जानको निम्ति या नजानको निम्ति या त्यसको विरोध गर्नको निम्ति या त्यसको सपोर्ट गर्नकै निम्ति भएको स्थिति हो। एजेन्डाको कारणले विभाजन नभएको कारणले मधेसको एजेन्डा कमजोर भएको छैन, यसरी बुझ्दा हुन्छ।
मधेसवादी पार्टीहरू विभाजन हुनुको कारणहरू फेरि एकपल्ट बुँदागत रूपमा भनिदिनुहोस्, यो कारण हो भने के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने यसको दुई तीनवटा कारणहरू छ। कारण नम्बर 1 के हो भने मधेसी पार्टीका सर्वप्रथम त मधेस अहिले पनि सामन्ती युगमा छ र त्यो समाज जुन सामन्ती युगमै छ त्यो समाजकै प्रोडक्ट यी पार्टीहरू हुन्। सबै पार्टीहरूको अध्यक्षहरू जो हुनुहुन्छ उहाँले अध्यक्ष बाहेकका बाँकी सबैलाई आफ्नो यो घुट्नाभन्दा पनि तल्लो स्तरको नेता हेर्नुहुन्छ। आफू चाहिँ एकदमै अग्लो व्यक्तित्व ठुलो भएको र बाँकी सबै नेताले चाहिँ आफ्नो घुट्नाभन्दा पनि होचो हेर्नुहुन्छ। अनि होचो हेरेपछि उनीहरूमा पनि सेकेन्ड स्तरका नेताहरूमा पनि के फिलिङ हुन्छ भने पार्टी उसको मात्रै होइन, पार्टी हाम्रो हो। अनि त्यसपछि पहिलो अध्यक्षहरूमा पनि नेतृत्व विकास भइसकेको स्थिति छैन। अध्यक्षहरू जो पनि हुनुहुन्छ, म कुनै एउटा अध्यक्षलाई भन्न चाहन्न, र सेकेन्ड र थर्ड स्तरका नेताहरूमा पनि प्यासेन्स छैन। एउटा कारण त्यो हो। र अर्को कारण के हो भने सरकार, शक्ति यी सबै चाहिँ तपाईँको जो प्रमुख लिडरहरू छ त्यो ऊ आफै आफैसँग राख्न चाहन्छ। अनि सेकेन्ड स्तरका नेताहरूलाई पनि के लाग्छ भने म पनि यो गर्न सक्छु कि, यो प्रमुख कारणहरू हो। मलाई लाग्छ यो फेरि पनि यसलाई सर्टकटमा भन्नुहुन्छ भने यो सरकारकै निम्ति, शक्तिकै निम्ति बाँडफाँड के अरे यो पार्टी फुट्या हो।
आज पनि राजनैतिक दलहरूमा चित्कार छ कि त्यो आन्दोलनको मर्म र भावना पुरा भएको छैन र युवा नेताहरू नै उठाइरहेका छन् कि सत्तारूढ दलहरूले त्यसको मर्म र भावनालाई त्यागिसकेका छन्, जसको कारण यो आन्दोलनको रूप र स्वरूप अझै फेरिए पनि माग र सम्बोधनहरू पुरा भएका छैनन्। यस विषयमा अन्य राजनैतिक दलका नेताहरूको युवा बोली कस्तो छ, अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ। मधेस आन्दोलनको यो वर्ष यति वर्षसम्म बितिसक्दा कसरी लिनुहुन्छ तपाईँ?
हामीलाई जसरी मधेस आन्दोलनमा हामी सक्रियतापूर्वक सहभागी भएको थियो, हामीलाई एकदमै अहिले नै ताजा छ। हामीले गरेका कार्यक्रमहरू, हामीले भोगेका समस्याहरू, हामीले अब फेस गरेका विभिन्न राज्यको आतङ्कहरू हामीलाई ताजा नै लाग्दछ। र हामीलाई के पनि लाग्दछ भने मधेस आन्दोलनमा जुन तरिकाले मधेसी जनताहरू सहभागी भए, जुन तरिकाले मधेसका युवा विद्यार्थीहरू सहभागी भए, मलाई लाग्दछ त्यो इच्छा र मधेसी जनताको त्यो अपेक्षा वास्तवमा अहिले पुरा भइरहेको अवस्था छैन।
तपाईँहरूकै पार्टीहरू सरकारमा बारम्बार जान्छ, मधेसी राजनीतिक दलको अथवा पहुँच छ केन्द्रीय सरकारमा, किन त्यो पुरा हुन सकेन? के के माग कसरी पुरा हुन सकेन? बुँदागत रूपमा भनिदिनुहोस्।
यहाँलाई जानकारी गराउँ कि मधेस आन्दोलन निश्चित रूपमा त्यो मधेसी जनताको अधिकार प्राप्तिको निम्ति भएको थियो, त्यो कसैको कुर्सी र सत्ता प्राप्तिको लागि भएको थिएन। अहिले जुन सत्तामा रमाउने काम भइरहेको छ त्यो उसको उद्देश्य थिएन। मधेसी जनताले मधेसलाई अधिकार सम्पन्न बनाउने, मधेसमा समग्र मधेस एक प्रदेश दिलाउने, मधेसी जनतालाई राज्यको हरेक अङ्ग तह र निकायमा पुर्याउने, मधेसीलाई सेनामा पुर्याउने, मधेसीलाई प्रहरीमा पुर्याउने, अर्थात् राज्यको हरेक अङ्ग तह र निकायमा मधेसी जनताको राम्रो पहुँच होस्। त्यसपछि यहाँले भने जस्तै मधेसी नेता, मधेसी पार्टीहरू सरकारमा भए पनि मधेसको राज्यमा पहुँच भएको छैन।
यो चित्कार कि बारम्बार सुनिन्छ होइन, मधेसी राजनीतिक दलहरूले उठाइ पनि रहन्छन्, यो चित्कार कहिलेसम्म अन्त्य होला? किन यो अन्त्य हुन सकिरहेको छैन?
यो मलाई लाग्दछ जबसम्म यो नेपाली राज्य सत्ताको मानसिकतामा, उनीहरूको दिमागमा यो कुरा आउँदैन कि मधेसी पनि यही देशको नागरिक हो, यिनीहरूले पनि अधिकार पाउनुपर्छ, यिनीहरू पनि यही यही माटोका यही देशकै लागि चिन्तित र लडिरहेका छन्। जबसम्म उनीहरूको मानसपटलमा, उनीहरूको दिमागमा यो कुरा जाँदैन तबसम्म यो चलिरहन्छ। मलाई लाग्दछ यो एक दिनमा हुने होइन, यसका लागि मधेसी जनता धेरै दिनसम्म पनि लड्न तयार छन्।
माघ 5लाई आज फर्किएर हेर्दा कस्तो अनुभूति हुन्छ?
म माघ 5मा फिल्डमै थिएँ, आन्दोलनमै थिएँ। त्यो दिन जुन तरिकाले रमेश महतो अर्थात् त्यो विद्यार्थी फ्रन्टको नेता पनि हुनुहुन्थ्यो, उहाँलाई जुन तरिकाले माओवादीबाट गोली हानेर हत्या भयो, हामी त्यहाँका प्रत्यक्षदर्शी थियौँ। मलाई अहिले पनि तपाईँको जिउ सिरिङ भइरहेको छ। र त्यो अधिकार माग्दाखेरि गोली हानिन्छ भने जुन एउटा राज्यबाट अर्थात् त्यतिखेरको सरकारमै थियो माओवादी पनि, त्यहाँबाट जुन बर्बरता आक्रमण भयो त्यसले हामीलाई कतै न कतै पीडा पक्कै दिइरहेको छ। र त्यसपछिको जुन यात्रा रह्यो, मलाई लाग्दछ जुन किसिमले मधेसी जनताहरू मधेस आन्दोलनमा सक्रिय भए, 53-53जना मधेसका युवा विद्यार्थी किसान अर्थात् मधेसी जनताहरू शहादत भए, त्यो शहादतको ग्राफ हेर्दा र अधिकार प्राप्तिको ग्राफ हेर्दा हामी धेरै गुमाएर थोरै पाइरहेको जस्तो हामीलाई लागिरहेको छ।
दुख्छ होला है तपाईँहरूलाई त त्यो मधेस आन्दोलनको ग्राफ भन्नुभयो, त्यो चित्र हेर्दाखेरि कतिको मुटु छुन्छ?
एकदमै हाम्रो मुटु दुख्छ पक्कै यहाँले भने जस्तै। तर पनि के छ भने हामी सङ्घर्षमा लड्नेहरू, अधिकार प्राप्तिको लड्नेहरूको लागि तिरस्कार, अपमान, त्यसपछि दमन, योहरू हामीले भोग्नुपर्छ, त्यो पनि हामीले बुझिसकेका छौँ। तर पनि के हो भने हामीले गरेका आन्दोलन अहिलेको जुन सत्ता र त्यतिखेरको आन्दोलन थियो, मलाई लाग्दछ कतै न कतै जुन जे प्राप्तिको निम्ति आन्दोलन हो त्यो अहिले भइरहेको छैन। म यो पनि मान्दछु कि पार्टीहरूले पनि गरेर होला, तर पनि जति मधेसप्रति समर्पित भएर मधेसको शहीदहरूको सम्मानका निम्ति समर्पित हुनुपर्थ्यो त्यति नभइरहेको हामीले देखिरहेका छौँ। त्यसकारण दुख्नु स्वाभाविक हो। र म मात्रै होइन, म जस्ता हजारौँ मधेसका युवा विद्यार्थीहरू जसले खुट्टा गुमाए, कसैले आँखा गुमाए, कसैले छोरा गुमाए, कसैले आमा बुवा गुमाए, उनीहरूको निम्ति मैले आफै मेरो बुवा आमा अथवा छोरा नगुमाएर पनि उहाँहरूको पीडा सुन्दाखेरि म आफै गुमाए जस्तो हुन्छ, एकदमै दुख्छ।
राजनीतिक दलमा पनि हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, लाग्दैन कोही बेला त यो दलहरू नै छोडिदिउँ, यो राजनीतिबाट अलिकति निराश हुने अवस्था आएको छैन?
अब दल छोडेर पनि समाधान देख्दिनँ। नेपाल दलीय अर्थात् दलीय राजनीतिबाट चलिरहेको मुलुक हो, बहुदलीय प्रतिस्पर्धा भएको देश हो। दलबाट बाहिर गएर पनि समाधान छैन। त्यही भएर हामी दलभित्र पनि सङ्घर्ष गरिरहेका छौँ। दल बाहिर राज्य जुन राज्य छ, जुन थायी सत्ता छ, त्यो विरुद्ध पनि हामी सङ्घर्ष गरिरहेका छौँ। त्यही भएर निराश भएको छैन, तर समीक्षा गर्दाखेरि यसो सोच्दाखेरि पक्कै पनि दुःख लाग्छ र हरेस पनि खाएको छैन। फेरि लड्ने तागत अझै छ, धेरै लड्छौँ हामी।
तपाईँहरूले जति पनि तपाईँका नेताहरूले बुझ्नुहुन्न सायद त्यो मधेसलाई?
मलाई लाग्दछ बुझ्न चाहिँ सबैले बुझेका हुन्। कतिपय कुराहरू उहाँले बुझेर गर्न नसकेको हो, कतिपय कुराहरू उहाँले गर्न नसकेर पनि भएको हो। जस्तै कि अब मधेसी नेता र अहिलेको सरकारले मधेसको युवाहरूलाई सेनामा भर्ना गराउने भनेर भ्याकेन्सी गर्यो, तर यहाँको जुन थायी राज्य सत्ता छ, यहाँको जुन कानुन छ, त्यसले के गरिदियो भने कुनै एउटा विशेष समूहको लागि खोलिनु हुँदैन, उनीहरूलाई रोक्यो। त्यस्तै अर्को पनि धेरै मुद्दाहरू छन्, नागरिकताको सवाल छ, हुलाकी रोड बनाउने सवाल छ, राज्यद्वारा अवरोध खडा भइरहेको छ। कुनै कुनै बेला लाग्छ कि वास्तवमा यो देश नै हाम्रो लागि हामीलाई यो देशले स्वीकार नगरिरहेको अवस्था हो कि जस्तो लाग्छ। पार्टीभन्दा पनि यहाँको जुन प्रवृत्ति छ, मानसिकता छ, त्यहाँबाट दुःख लाग्छ कि।
कहिलेसम्म लड्नुहुन्छ, कहिलेसम्म तपाईँले अधिकार प्राप्त होला जस्तो लाग्छ?
मलाई लाग्दछ यो अधिकार प्राप्तिको लडाइँ, अधिकार प्राप्तिको आन्दोलनहरू एक दिनमा दुई वर्षमा हुँदैन, लाग्ला धेरै, तर पनि हामी आशावादी छौँ। अहिले यहाँले भने जस्तै 6 वर्ष पहिले मधेस आन्दोलन हुनुभन्दा पहिला मधेसको र मधेसीको जुन अवस्था थियो, अहिले धेरै नै हामी आशावादी छौँ र अहिले धेरै परिवर्तनहरू आएको छ। म यहाँलाई भनौँ, त्यतिखेर हामीलाई यो देशको नागरिक नै होइन जस्तो अनुभूति दिने यो राष्ट्र अहिले मधेसी पनि यो देशको नागरिक हो भन्न बुझ्न थालेका छन्। यहाँका बासिन्दाहरू जसले मधेसीलाई मान्छे नै होइन भन्नेहरूले बुझ्न थालेका छन्। त्यसपछि पनि अब जुन किसिमले मधेसीहरूले विभिन्न ठाउँहरूमा एक्सेस पाइरहेको छ, यो सकारात्मक हो र हामीलाई आशा छ कि यो आउने दिनहरूमा हामी यस्तै सङ्घर्ष गर्दै गयो भने हाम्रो भविष्य सुनौलो छ, चाँडै हामी सफलता पाउँछौँ।
के के पाउन सकिएको छैन जस्तो लाग्छ तपाईँलाई त्यो आन्दोलनबाट?
यस्तो भन्नुपर्दा मैले भने अघि नै कि मधेस आन्दोलनमा को मुख्य नारा समग्र मधेस एक प्रदेश थियो। समग्र मधेस एक प्रदेश हामीले पाइसकेका छैनौँ, तर स्वायत्त मधेस प्रदेश हुने भनेर हामीले सहमति पाएका छौँ। त्यसपछि मधेसी जनताको अर्थात् मधेसीको जनसङ्ख्याको अनुपातमा विभिन्न निकायहरूमा विभिन्न अङ्ग र तहमा जुन प्रतिनिधित्व गराउने कुरा थियो त्यो सकारात्मक छ। अहिले विभिन्न लोकसेवा होस्, शैक्षिक शिक्षा सेवा होस्, त्रिवी सेवा होस्, सबै ठाउँमा मधेसीले एक्सेस पाइरहेको छ। त्यतिखेर हजारौँ मधेसी जनता, लाखौँ मधेसी जनता नागरिकताविहीन थिए। अहिले त्यो हेर्दाखेरि हामी धेरै मधेसी जनताले थोरै मात्रै समस्या छन्, धेरैले पाइसकेको अवस्था छ। त्यस्तै पहिचानको समस्या थियो। अब हामी यो नेपालको अनुहार भनेको मधेसी अनुहार थिएन, अहिले त्यो पनि बुझ्न थालिएको छ। तसर्थ यो सङ्घीयता मधेस आन्दोलनको then, पहिचान मधेस आन्दोलनबाट मधेसीको पहिचानको कुरा आयो, पहुँचको कुरा आयो, प्रतिनिधित्वको कुरा आयो। म के यहाँलाई भनौँ भने यो देशको सरकारमा मात्रै प्रतिनिधित्व भएर भएन, राज्य सत्ता जहाँबाट हामीलाई अवरोध भइरहेको छ त्यहाँ मधेसीको पहुँच भइरहेको छैन। यहाँ राष्ट्रपति मात्रै भएर, उपराष्ट्रपति मात्रै भएर, उप प्रधानमन्त्री भएर गाडी चढ्दैमा, प्रहरी अगाडि पछाडि राख्दैमा यो मधेसको कल्याण हुनेवाला छैन। मधेसले जे पनि पाएको छ, म यहाँलाई आग्रह गरौँ, त्यो सडकबाटै पाएको छ, सङ्घीयता सडकबाटै पाएको छ, प्रतिनिधित्व र पहुँचको सवालहरू पनि सडकबाटै पाएको छ।
खास गरी होइन, खास गरी तपाईँहरू जस्तो फुट्दाखेरि राजनीतिक दलहरू हिजो एउटा थियो होला, आज त्यहीँबाट सुरु भएका मधेसवादी दलहरू छ्यास छ्यास्ती भएर मधेसमै गन्न नसकिने दलहरू पुगिसके। राजनीतिक रूपमा यसरी खण्डित हुँदा पनि त तपाईँहरूको शक्ति त गुमेको होला नि।
त्यो निश्चित रूपमा हो, भनाइ नै छ होइन। हामी एक ठाउँमा हुन्छ भने त्यहाँ बल पुग्छ। मलाई याद छ संविधान सभामा हामी तीनवटा दल, तमलोपा, फोरम नेपाल र सद्भावना, तीनवटा दल लडेका थियौँ। त्यतिखेर तीनवटा छापमा मधेसी जनताले भोट हाल्दाखेरि अहिले 13वटा दल र 13वटा छाप भइसक्दाखेरि मधेसी जनता पक्कै पनि अन्यलमा हुन्छ कि कुन छापमा हाल्ने। त्यसपछि त्यति मात्रै होइन, त्यतिखेर जुन तपाईँको एउटा तीनटा दल बिचमा एकता थियो त्यो अहिले भइरहेको छैन। कोही सत्तामा छ, कोही सत्ता बाहिर छ, अर्थात् मधेसी दलहरू बिचमा पनि एकता छैन। अर्को म के भन्न चाहन्छु भने एउटा खुबी के हो भने मधेसवादी दलहरूमा उनीहरू जति फुटे पनि उनीहरूले मुद्दागत रूपमा फुटेको छैन। खालि यो के मैले भन्न खोजेँ भने यो उहाँहरू फुट्दाखेरि सही
व्यक्तिगत टकराव र सत्ताको लागि मात्रै फुट्यो।
दुई तिनवटा कारण छ। एउटा सत्ता लोभ पनि हो, अर्को मधेसमा एउटा के देख्यो भने स्वीकारोक्तिको समस्या छ। एउटै दलमा अलिकति सानो समस्या भए पनि बहस नगर्ने, तुरुन्तै गएर फुटिहाल्ने जुन त्यहाँ एउटा प्रवृत्ति छ त्यसलाई रोक्न सक्नुपर्दछ। यही बिचमा हामीले मधेसमा एक पार्टी प्रस्ताव पनि चलाएका थियौँ। हामीले नै हो, हाम्रै सङ्गठनले मधेसमा एउटै पार्टी बनाउनुपर्छ। यदि मधेसको समस्या एउटै छ, मधेसको मुद्दा एउटै छ, सिद्धान्त एउटै छ, कार्यक्रम एउटै छ भने हामी एक ठाउँमा किन नजाने भनेर हामी दबाब सिर्जना गरिरहेका छौँ र धेरै दलहरूसँग कुरा पनि भएको छ। मलाई लाग्दछ भोलि गएर यदि हामी एक भयौँ भने राम्रो हुनेछ। र यो पनि छ कि यदि हामी एक भएनौँ भने एकसाथ हामी गुम्छौँ, एकसाथ हामी मिट्नेछौँ भने त्यो पनि हो।
अब तपाईँको विचारमा के भइदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
हामी अधिकारका निम्ति लड्ने एउटा कार्यकर्ता, एउटा सिपाही, एउटा अधिकारकर्मी पनि भनौँ। हाम्रो के हो भने मधेसमा जुन अहिले पार्टी विभाजन र सत्ता, चरम सत्ताको जुन एउटा यात्रा भइरहेको छ, यो नभएर अधिकारमुखी आन्दोलन भइदियोस्। र हामी जुन मैले अघि भने कि 53-53जना मधेसीहरूले शहादत प्राप्त गरेका छन्, उनीहरूको सपना वास्तवमा मधेस समृद्ध, स्वायत्त र अधिकार सम्पन्न भयो भने पक्कै पनि उहाँहरूको सपना परिपूरा हुनेछ। र हाम्रो चाहना मेरो मात्रै होइन।